कुनको दिन आज?
छेत्रीको दिन, थापाको दिन।
छेत्रीको दिन।
नमस्ते।
Welcome to the Silauni project.
Welcome to the Silauni project.
You are so beautiful today, huh?
Yeah.
And Samira? No?
फ्रान्सकी architect engineer क्ल्याक 5 वर्षदेखि पोखरामा बस्दै आउनुभएको छ। सराङकोटमा उहाँले भाडाको जमिनमा फार्मसहित सामाजिक काम गर्नुभएको छ। सराङकोटमा उहाँलाई सबैले लिलो दिदी भनेर चिन्दछन्। महिलाहरूको सशक्तिकरणका लागि उहाँले सिलाइ प्रोजेक्ट सञ्चालन गर्नुभएको छ। यसैगरी स्थानीय उत्पादनबाट मह, अचार लगायतको प्याकेजिङ गरी लेकसाइडमा बिक्री गर्ने तथा सोको आम्दानी समुदायको विकासमा खर्चिनु भएको छ। क्ल्याकले पन्देलीमा सञ्चालन गरेको सिलाइ तालिम केन्द्रबाट धेरै महिलाहरूले रोजगारी समेत पाएका छन्। हामीले क्ल्याकले नेपालमा बसेर गरेका कामहरूका बारेमा तपाईलाई यो भिडियोमा जानकारी दिएका छौँ। क्ल्याकको काम तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
नमस्ते, मेरो नाम लिलु हो, मेरो नेपाली नाम हो, मेरो फ्रेन्च नाम क्लेयर। सो मेरो देशको फ्रान्स मा 10 वर्ष भयो आउने नेपाल। मेरो काम पहिला मेरो काम फ्रान्सको काम आर्किटेक्ट इन्जिनियर। 10 वर्ष भयो म आउने तपाईँको देशमा एनजिओको अर्गनाइजेसन, एनजिओ ठुलो सानो अर्गनाइजेसन। 10 वर्ष भयो म आउने पन्देली सलनकोट तल धेरै सानो गाउँ। मेरो काम छ, मेरो काम दिनेको काम टु मान्छे, किनभने धेरै मान्छे विदेश जाने नेपाली मान्छे। तपाईँको 8-9 महिना बस्ने फ्रान्स एन्ड 2-3 महिना सबै समर टाइममा जाने फ्रान्स, किनभने फ्यामिली छ। एन्ड फेरि आउने यता म धेरै मनपर्छ यता। यो मेरो घरको लाइक it's माटोको घर एन्ड खरको माथि धेरै सस्तोको घर, अर्ग्यानिकको घर। एन्ड अब लाइक बाहिर लाइक गर्मी छ, भित्र लाइक चिसो छ, राम्रो छ। देश धेरै राम्रो छ किन मान्छे विदेश जाने। सो मेरो आइडिया दिने कामको भिलेजर। सो धेरै कामको दिनेको काम कफी, माको प्रोजेक्ट, सिलाउनेको प्रोजेक्ट एन्ड एग्रिकल्चरको प्रोजेक्ट। सो वुमन कप लाइक दिने सेल बेसार, गुन्द्रुक, अदुवा, pickles like achar, Nepali achar. Yeah, so मेरो नेपाली घर। So in total, Renuka Thapa, she teach 40 women.
हामी चाहिँ यो प्रोजेक्टदेखि एकदम खुसी छौँ। हामी घर बस्ती महिलालाई चाहिँ लिलु दिदीले धेरै ठुलो गर्नुभयो।
20वटा पन्देली, 20वटा गार्जाती। Total 40 women follow the training and 23 microcredit same than माउरीको घर, माइक्रोक्रेडिटको पुरानोको सिलाउनेको मेसिन।
रोजगारी 7जना 8जनालाई रोजगारी सिर्जना गर्यो र हाम्रो ल उसले भनौँ न सानोतिनो एउटा पारिवारिक उसै माथि नै लग्यो भनौँ हाम्रो उसले चाहिँ।
ए।
अब हामी चाहिँ बिहान 10:30 बजेबाट।
म पूर्णबहादुर तामाङ, यो अब गैरजाति वुमन्स, यो गैरजाति महिला दिदीबहिनीहरूकोमा चाहिँ म मास्टर भन्नाले एउटा टेलरिङ कटिङ पनि गर्छु, डिजाइनहरू पनि गर्छु, थरथरीको ब्यागहरू चलाउँछु। अहिले अब दिदीबहिनीहरू 7जना दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू अब यो पेसामा खुसी नै हुनुहुन्छ। आफ्नो अब गाउँठाउँमा उहाँहरूले प्रोजेक्टहरूमा यतिको सेलाएर आफ्नै गाउँठाउँमा सेलाउँदा दिदीबहिनीहरू पनि खुसी छन् र म पनि अब खुसी नै छु भनौँ न, किनभने म अलिकति सुस्त श्रवण भनौँ न, अलिक कान अलि धेरै कम सुन्छु। त्यो भएको हुनाले यो चाहिँ मेरो चाहिँ शारीरिक उसले पनि यो पेसामा धेरै खुसी छु। अब त्यस्तै अब च्याट्टै भन्नुपर्ने छ।
दीपशिखा थापा, मेरो घर चाहिँ सराङकोट 18, यही नै भन्नु पर्यो मेरो घर चाहिँ। हामी चाहिँ यो प्रोजेक्टमा चाहिँ अब 2017 भनेपछि लगभग हामी 7 वर्ष भइसक्यो। हामी सुरुमा चाहिँ लुगा सिलाउने कटिङको ट्रेनिङबाट सुरु भएको। खास चाहिँ यो ट्रेनिङ चाहिँ अब लिलु दिदीले नै पहिला पँधेलीमा थियो, त्यसपछि हाम्रो यहाँ एउटा रेणुका थापा भन्ने म्याडम हुनुहुन्छ, उहाँ पनि उहाँले टिच गर्नुहुन्थ्यो। त्यसपछि मेरो गाउँमा नि यसरी लानुपर्छ भन्ने पहल भयो, अनि दिदीले नै हुन्छ भनेर चाहिँ लिलु दिदीकै उसमा चाहिँ हामीले सुरुमा चाहिँ कटिङको उसहरू कुर्ता सुरुवाल चोलो बनाउनेबाट सुरु गऱ्यौँ। 6 महिनाको ट्रेनिङ त्यसरी लियो। अनि त्यसपछि चाहिँ हामी 6 महिनाको ट्रेनिङ लिइसकेपछि चाहिँ अनि फेरि अब दिदीले चाहिँ ब्यागको ट्रेनिङ दिने भन्ने कुरा भयो। अनि त्यसपछि ब्यागको ट्रेनिङको लागि चाहिँ हाम्रो सरले चाहिँ पूर्ण तामाङ सर चाहिँ यहाँ लामा गाउँको हुनुहुन्छ, सरले चाहिँ हामीलाई ट्रेनिङ दिनुभयो। अनि ट्रेनिङ दिइसकेपछि अनि हामी चाहिँ अहिले निरन्तर चाहिँ जबकै उसमा चाहिँ लागेको नै लगभग भयो 6 वर्ष त पुरै भइसक्यो।
हामी सुरुमा चाहिँ हामी कटिङको माध्यमबाट आयौँ। अनि त्यसपछि हामीले यहाँ चाहिँ ब्याग भनेको पुरै ह्याम्पको ब्यागहरू बनाउँछौँ। अनि दिदीको डिजाइन, दिदीको अर्डर, अनि त्योमा चाहिँ सर चाहिँ काट्ने, सर चाहिँ डिजाइन जस्तो सुकै डिजाइन नै सरले चाहिँ आउँछ, अनि सरले काट्नुहुन्छ। हामी चाहिँ अब कोहीले के गर्ने कोहीले के गर्ने चाहिँ समूहमा चाहिँ काम गर्छौँ।
कतिजना हुनुहुन्छ नि यहाँ?
हामी चाहिँ 7जना, हामी एकजना सर हुनुहुन्छ, अनि हामी चाहिँ 8जना छौँ अहिले टोटल। अनि त्यसपछि हामीले चाहिँ वर्षेनी चाहिँ लिलु दिदीले चाहिँ प्रत्येक स्कुलमा, फरक फरक स्कुलमा, सरकारी स्कुलमा चाहिँ डोनेसन भनेर स्कुल ब्याग, जस्तो त्यहाँ छ स्कुल ब्याग, अनि त्यो स्कुल ब्यागहरू अनि यस्तो सेनेटरी प्याड चाहिँ लेडिजहरूको लागि चाहिँ यस्तो सेनेटरी प्याडहरू चाहिँ डोनेट गर्नुहुन्छ प्रत्येक वर्ष फरक फरक स्कुलमा। यो सेनेटरी प्याड चाहिँ हाई स्कुलको मेन स्पेसल्ली चाहिँ हाई स्कुलमा चाहिँ डोनेट हुन्छ यो चाहिँ। अनि त्यसरी नै काम भइरहेछ। हामीले चाहिँ ब्यागहरू चाहिँ अर्डर आयो भने जस्तो सुकै डिजाइन पनि बनाइन्छ। अनि मेन टार्गेट चाहिँ रिसाइकल, एकदमै धेरै चाहिँ रिसाइकलको चाहिँ अब जस्तै साडी, रिसाइकलका साडीको इनर हुन्छ यहाँ चाहिँ त्यस्तो धेरै हुन त कटन कपडाको पनि हुन्छ, तर मेन टार्गेट चाहिँ रिसाइकल साडीको पनि हुन्छ।
3 mm 4 mm।
अहिले चाहिँ हामीले चाहिँ दिदीले नै अर्डर ल्याउनुहुन्छ, अनि दिदीकै उसमा चाहिँ त्यसरी नै काम गरिरहेको छौँ।
यो सिलाएको सामान बिक्री गर्नु हुँदैन, डोनेट गर्नुहुन्छ? बिक्री
सिलाएको सामान ब्यागहरू चाहिँ दिदीले ल्याएको अर्डर चाहिँ बाहिरबाट ल्याएको अर्डर चाहिँ बाहिर नै दिदीकै अर्डरमा बिक्री हुन्छ। अहिले लेक साइडमा पनि पसल खुलेछ, नयाँ एउटा पसल छ त्यहाँ पनि हाम्रो। अनि त्यसपछि अहिलेसम्म चाहिँ फ्रान्स, स्विजरल्यान्ड यताउता चाहिँ जान्छ हाम्रो ब्याग। अनि डोनेट चाहिँ स्कुल ब्याग र मेन यो सेनेटरी प्याड चाहिँ हामीले डोनेट प्रत्येक वर्ष चाहिँ डोनेट गर्नुहुन्छ।
यो जस्तो झोलाको यो कच्चा पदार्थ यो छ नि, यो सामान कहाँ ल्याउनुहुन्छ?
यो चाहिँ हामीले टोटल्ली एउटा सिओदेखि लिएर सबै चाहिँ काठमाडौँबाटै ल्याउने हो, तर दिदीले हाम्रो चाहिँ दिदीले ल्याउनुहुन्छ यो सामानको चाहिँ सबै सिओदेखि लिएर सबै सामान चाहिँ ह्याट, साडी यता सब चाहिने सामान चाहिँ काठमाडौँबाटै ल्याउँछौँ हामीले।
कुनको दिन आज?
छेत्रीको दिन, थापाको दिन।
छेत्रीको दिन।
नमस्ते।
नमस्ते।
Welcome to the Silauni project.
Welcome to the Silauni project.
सिलाउनु त
You are so beautiful today, huh? And Samira?
Yeah.
No?
Sarmila no Thapa.
No Thapa.
Yeah.
सबै अर्को पनि Thapa. Huh?
Sir पनि शर्मिला र सर नथापा।
Ah, yeah. Why you forget to put the panel? Oh, sorry.
कस्तो कस्तो ब्याग सिलाउनुहुन्छ नि यहाँ?
हजुर,
कस्तो कस्तो ब्याग सिलाउनुहुन्छ? के के केबाट बन्छ?
Deepa, someone can make the introduction of project.
हामीले ह्यामबाट बनेको अनि रिसाइकल साडीहरूबाट
Who want to speak and explain the project?
ब्यागहरू तयार गर्छौँ।
Deepa. You can say like
कतिजना हुनुहुन्छ नि तपाईँहरू?
हामी 8 जना।
हामी चाहिँ 7जना हामी, अनि एकजना चाहिँ सर हुनुहुन्छ, गर्दा टोटल चाहिँ।
भने
25 lakhs. But धेरै काम भोलन्टियरको काम, गाउँको मान्छे पनि, बट भोलन्टियरको काम धेरै आउने, धेरै धेरै। एक वर्ष 10 मान्छे आउने, हेल्प गर्नु। बट लाइक सेरामिक नेपाली मान्छे, होल्डिङ म्यान नेपाली मान्छे, बोकी नेपाली, बट बिल्डिङको विदेशको मान्छे।
ए रहेछ बिक्री अलिक बढी।
सजिलो कफी धेरै सेल, घिउ एन्ड बेसार, जिन्जर क्यान्डी पनि, जिन्जर क्यान्डी।
जिन्जर क्यान्डी,
तपाईँ try give one.
धेरै बिक्री हुँदो रहेछ।
अनि किम्ची
Kimchi पनि she's making good. अब किम्ची यो सब।
छैन,
यहाँको गाउँलेले आमदानी गर्नुभएको छ यहाँको अब उत्पादन गरेर।
आम्दानी गर्नु।
So this is the dryer solar.
या
Like this dryer solar. So we dry all like besal, adua, gundruk, mula also we dry here.
solar
त्यसो सुकाउने।
So this is a special place because like I don't know koti barsa bhayo paila like sadhu, they die here, and so they make some temple here. This land is in public land, so they give me the authorization to make the public building.
यो तपाईँले बनाउनु भएको building?
Yeah. So this I made in the year of the COVID. So we make this building in 2020 we start.
A
So we make this building. So I don't pay the rent here because we give the job to the woman and we are buying the vegetable from the farmer.
yeah
And when we will have a profit, now with the new pasal down, we will have a profit. The profit is going for the plastic, bilwa, beehives, like that. So I will present you. Namaste. अर्को मान्छे छैन? किन?
No people?
No people. Durga go to Kathmandu, Lila go to Syangja.
Come, present yourself. So is there the journalist? So she's a Kabita. So she's the manager of the women cooperative.
A
So she have the fixed salary, and every month we are buying the vegetables. So now she's doing like the ginger, and we are buying the ginger.
मैले यहाँ अदुवा मिठाई बनाउँछु, अदुवा जाम, सागको अचार, गुन्द्रुक, अनि अदुवाको के अरे मुलाको कोरासोमा कोरेर।
कतिजना हुनुहुन्छ नि यहाँ महिलाहरू?
महिलाहरू हामी 14 जना छौँ यहाँ चाहिँ नियमित महिनापछि बचत उठाउँछौँ 14 जनाले। अनि तर 3टा टोलको चाहिँ रोटेसन हुन्छ काम गर्ने, हप्तै पछि यो अदुवा खुर्किने, अब यो साग काट्ने, अरू काम गर्ने रोटेसन हुन्छ हप्तै।
मसला मसिनो पनि म 1 किलोको बेसार, मेरो गाउँ मेरो घरको बेसार, and म दिदीको कविता।
आज 2 केजी आउने।
It's okay, you can take. यो मेरो for मेरो घर।
यहाँ बनाएर लेक साइडमा बेच्नुहुन्छ होला र?
अहिले लेक साइड खुलेको चाहिँ कति भनेपछि लगभग 3 हप्ता भयो।
Yeah.
यो अदुवा मेटेरियलहरू यहीँ कलेक्सन गर्नुहुन्छ गाउँमै?
यो पनि
यहीँ कलेक्सन गर्ने हो।
यो पनि बेसार, ये जिन्जर क्यान्डी।
यो पनि हेरौँ हेरौँ।
बेसार बेसार यसरी प्याकिङ गर्ने हो।
यो यहीँ बनाउनु भएको बेसार।
यहीँ
अनि यो कहाँ कहाँ बिक्री हुन्छ लेक साइडबाट?
यो चाहिँ लेक साइड चाहिँ एउटा चिज सप हुन्छ।
हजुर।
पहिला चाहिँ डमरू मार्केट हुन्थ्यो, अहिले चाहिँ डमरू मार्केट चाहिँ उहाँ त्यति अपाइ भयो कि पावर हाउस बिरौटामा, अनि त्यही भएर अहिले लेक साइड हामीले आफ्नै पसल खोलेको छौँ। ओमन
अनि विदेशीहरूले लैजानुहुन्छ यो?
लानुहुन्छ, विदेशी नेपालीहरूले लानुहुन्छ।
महिनामा कति आम्दानी हुन्छ लगभग?
दबा धेरै छैन, दबा धेरै छैन।
धेरै छैन, ठिकै छ।
कहिले ग्रुप आउने ठिकै छ।
बल्ल सुरु भएको?
ए 2 वर्ष भयो,
नो लेक
ए
2 वर्ष, 2 वर्ष 6 महिना भयो,
6 महिना नो, पुस माघ फागुन
3 महिना, 3 महिना, 3 महिना।
3 महिना।
बेसार अनि अरू के के बनाउनुहुन्छ?
यो बेसार भयो, यो जिन्जर क्यान्डी, यो चाहिँ मुलाको अचार भयो, यो जिन्जर जाम, यो पनि मुलाकै अचार हो, हिमालय नुनबाट बनाएको। अनि यो लसुनको अचार, यो गुन्द्रुक,
मह छैन यहाँ?
म अर्को पछि।
ए सागको अचार।
यो चाहिँ सागको अचार। यति नै हो यहाँ बन्ने।
यो लिलीले सपोर्ट गर्नुभएको यो सबै?
दिदीले सपोर्ट गर्नुभयो, दिदीको एनजिओले सपोर्ट गरेर नै हामीले खोलेको हो यो।
अब सपोर्ट गर्नु अगाडि कस्तो भइरहेको?
I am what is how much money I win per month?
Yeah
We cannot say, me I am owner in France.
Yeah.
म एउटा घर उता सबै महिना पैसा आउने, सजिलो छ।